फागुन 21 गते तोकिएको निर्वाचन कुनै पनि बहानामा तलमाथि भए मुलुक अनिश्चयतिर धकेलिने राष्ट्रपति रामचन्द्र पौडेलको चेतावनी। तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्नु सबै नेपालीको साझा दायित्व भएको जिकिर। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूमाथि लगाएको गुण तिर्न अदालत धाउनु परेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको टिप्पणी। रविले भने सबै जिल्ला अदालतमा जानुपर्नेछ, ठाउँ ठाउँमा वा जिउमा किला ठोकेको जस्तो भएको छ। 7 दिनभित्र सबै अदालत हाजिर हुनुपर्नेछ। जेनजी आन्दोलनका क्रममा 23 भदौको दमन र 24 भदौको आगजनीबारे जाँचबुझ गर्न गठन भएको आयोगद्वारा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई बयानका लागि डाक्ने तयारी। केही सुरक्षा अधिकारी र निजामती कर्मचारीहरूको बाँकी रहेको बयान सकेपछि आयोगले ओली र लेखकलाई बयानका लागि पत्र पठाउने। सरकारले फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि 3 विषयमा राजनैतिक दल तथा नागरिक अगुवाहरूसँग छलफल गर्यो। प्रधानमन्त्री सुशीला कार्कीले आह्वान गरेको सर्वपक्षीय बैठकमा नागरिक रहेकै ठाउँबाट भोट हाल्न दिने, प्रवासमा रहेका नेपालीलाई विदेशस्थित नेपाली दूतावास तथा नियोगमा मतपेटिका राखेर चुनाव गराउने र मतपत्रमा समावेश हुने कुनै पनि उम्मेद्वारलाई समर्थन नगर्ने अधिकार दिने विषयमा दलहरूसँग सुझाव माग। सरकारले निर्धारित मितिमै प्रतिनिधि सभाको निर्वाचन गराउने ऊर्जा जलस्रोत एवं सिँचाइ मन्त्री कुलमान घिसिङको जिकिर। पुराना पार्टीहरूलाई परास्त गरी बहुमत ल्याएर सरकार बनाउने कुलमानको दाबी। प्रमुख दलका शीर्ष नेताहरूसँग संवाद गर्न नेपाली कंग्रेसको प्रधानमन्त्री सुशीला कार्कीलाई सुझाव। राजनैतिक दल र त्यसका नेताहरूमाथि दुश्मनी साधेर निर्वाचन सम्पन्न गराउन नसकिने भएकाले प्रधानमन्त्रीले त्यसका लागि आवश्यक वातावरण बनाउनका लागि राजनैतिक दलका शीर्ष नेताहरूसँग छलफल गर्न ढिलाइ गर्न नहुनेमा कंग्रेसका सहमहामन्त्री महेन्द्र यादवको जोड। नेकपा एमाले आगामी फागुन 21 गते हुने निर्वाचनको आवश्यक गृहकार्य नगरेको र निर्वाचन हुन्छ भन्ने कुरामा आफूहरू विश्वस्त नरहेको भन्दै एमाले सचिव महेश बस्नेतले सरकारलाई गराए जानकारी। लोकतान्त्रिक पद्धतिलाई आत्मसात गरेर आएका दलहरू निर्वाचनको विपक्षमा कहिल्यै पनि नहुने तर सरकारको तयारी हेर्दा चुनावी वातावरण नदेखिएको आरोप। सरकारले फागुन 21 गतेको निर्वाचनलाई पछि धकेल्न नमिल्ने नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनको दावी। निर्वाचनको तयारी सुरु भइसकेकाले नियमहरू परिवर्तन गर्न नहुने जिकिर। 10 वर्ष उमेर समूहका 3 लाख किशोरीहरूमा पाठेघरको मुखको क्यान्सर विरुद्धको HPV खोप लगाउने सरकारको निर्णय। माघको अन्तिमदेखि विद्यालयहरूमा खोप कार्यक्रम सञ्चालन गर्ने स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखाले गरायो जानकारी। प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक बन्द सूची पेश गर्ने म्याद थप गर्न नेपाली कंग्रेसको आग्रह। समानुपातिक बन्द सूची बुझाउने समय अभाव हुने भएकाले केही समय थप गर्नुपर्ने कंग्रेसका सहमहामन्त्री महेन्द्र यादवको सुझाव। प्रधानमन्त्री सुशीला कार्कीले देशलाई निकास दिन नसक्ने भन्दै अल जेनजी मुभमेन्टद्वारा सर्वपक्षीय राष्ट्रिय सरकारको माग। अल जेनजी मुभमेन्ट नेपालले गरेको शान्तिपूर्ण प्रदर्शनमा धरपकड गर्नु गैर न्यायिक भएको आरोप। लामखुट्टेको टोकाइबाट सर्ने जापानिज इन्सेफलाइटिसबाट यस वर्ष 35 जनाको मृत्यु। स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखाका अनुसार देशभर 1739 जना संक्रमित मध्ये 91% व्यक्ति जापानिज इन्सेफलाइटिस विरुद्धको खोप नलगाएकाहरू। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले राष्ट्रिय मानवाधिकार आयोग पुगेर बयान दिए। भदौ 23 र 24 गतेको घटनाका विषयमा सिंहदरबार जलाउने प्रसङ्गदेखि महानगरको सुरक्षा र दमकल समयमा नपुगेको गुनासोसम्मका प्रश्न आयोगले सोध्यो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता। देउवा निवास महाराजगञ्जमा आज भएको भेटमा समसामयिक राजनैतिक विषयमा कुराकानी। प्रधानमन्त्री सुशीला कार्की र मेडिकल व्यवसायी दुर्गा प्रसाईबीच पुस 15 गतेभित्र उच्चस्तरीय भेटवार्ता हुने। सरकारले दुर्गा प्रसाईलाई 5 बुँदे पत्र पठाउँदै हिन्दू अधिराज्य, प्रदेश खारेजी र राजसंस्थालाई तत्काल सम्बोधन गर्नुपर्ने एजेन्डामा तत्काल छलफल हुने जानकारी दियो। मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति MCA Nepal अन्तर्गत बन्ने दुईवटा सडक आयोजनाका लागि करिब 2 करोड 37 लाख अमेरिकी डलर बराबरको सम्झौता। आयोजना अन्तर्गत पूर्व पश्चिम राजमार्गको धानखोलादेखि लमैसम्मको 40 किलोमिटर सडक खण्डमा स्तरोन्नति गरी 12 मिटर चौडाइ गरिनेछ भने नारायणघाट मुगलिन सडक खण्डको आवधिक मर्मत गरिने। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 13.88 अङ्कले घटेर 2581.21 को बिन्दुमा कायम। 332 कम्पनीको 91,67,359 किता सेयर रु 3 अर्ब 51 करोड 59 लाख 30,718 रुपैयाँमा कारोबार। देशभर 10,16,754 जना नयाँ मतदाता थपिए। प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि दर्ता भएका राजनैतिक दलको सङ्ख्या 114।
चालु आर्थिक वर्ष 2082-83 को 5 महिनामा विद्युतीय सवारीको आयात ओह्रालो लाग्यो। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा चालु आर्थिक वर्षको 5 महिनामा इभीको आयातमा 20.53% गिरावट। भ्रामक सूचना प्रसारण गरी धितोपत्रको कारोबार गरेको तथा अवैध लाभ आर्जन गरेको भन्दै धितोपत्र बजार सम्बन्धी कसुर आरोपमा पक्राउ परेका दिपेन्द्र अग्रवाल सीआईबी परिसरभित्र अनसन बसे। पुँजी बजार सुधारका लागि आफूले राखेको माग पूरा गर्नुपर्ने माग। बङ्गलादेशमा जिहादी समूहद्वारा हिन्दू युवा दिपु चन्द दासको निर्मम हत्या गरिएको घटनाको विरोधमा राष्ट्रिय एकता अभियानद्वारा काठमाडौँ स्थित बङ्गलादेशी राजदूतावास घेराउ गर्दै विरोध प्रदर्शन। नेपाल सरकारलाई कूटनीतिक माध्यमबाट बङ्गलादेश सरकार समक्ष कडा आपत्ति जनाउन आग्रह। सोमबार एक वरिष्ठ रुसी जनरलको कारमा राखिएको बम विस्फोट हुँदा जनरल लाइटनेन्ट फानिल सरवारोभको मृत्यु। रुसमा सुरक्षा चुनौती र उच्च अधिकारीहरूलाई लक्षित गर्ने क्रम जारी। आक्रमणका सम्भावित दोषीहरू पत्ता लगाउन व्यापक अनुसन्धान जारी रहेको रुसी प्रमुख अपराध अनुसन्धान समितिको भनाई। र यही पुस 11 गतेदेखि त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला कबड हलमा हुने च्याम्पियनसिपमा पुरुषतर्फ 12 र महिलातर्फ 8 गरी कुल 20 टोलीको सहभागिता रहने नेपाल भलिबल सङ्घ एनबिएका महासचिव रोशन श्रेष्ठद्वारा जानकारी। च्याम्पियनसिपबाट पुरुषतर्फ शीर्ष 8 र महिलातर्फ शीर्ष 6 टोली पीएम कप एनबिए लिगमा छनौट हुने।